गर्ने रे मामाको छोरीहरूलाई?
मामा छोरीलाई नमस्कार गर्ने, सलाम छ भन्ने।
ह्याप्पी म्यारिज लाइफ। जस्तै उठेरै छोड्यो।
त्यसरी उठ्नु हुँदैन आलो आलो।
फुल्यो भने शुभ हुन्छ अरे, अनि मैले फुलेको हजुरहरूलाई पनि देखाउँछु भनेर हो। ल, हजुरहरूको दिन पनि शुभ रहोस् सबैजना। हेलो, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हस्पिटलमै छु। अहिले चाहिँ म बहिनीको घरमा आएको। बाबा र मेरो छोरा बिहानै हस्पिटल आउनुभएको थियो चिया लिएर। अनि म नुहाइधुवाइ नगरेको नि आज 2-3 दिन भयो भनेर, अनि आज हस्पिटलबाट यहाँ बहिनीको घर नुहाइधुवाइ गर्न आएर नुहाएर अब जान लागेको। अनि मेरो भ्लग स्टार्ट गर्छु भनेर। यहीँ मेरो मोटो छोराले ओ आएको भ्लग गर्ने होइन आज भनिदिन्छ। के हो, आज चाहिँ मेरो बहिनीले हामीलाई हस्पिटलमा खाना लिएर आउने हो। म पनि फेरि त्यता सानो काम छ, बाबु र म त्यता जान्छु अब, अनि हस्पिटल जान्छु। बेबी हेलो गर्नुहोस्, हेलो फ्यामिली। खोइ
हेलो फ्यामिली।
मेरो मुन्टु बल्ल उठ्नु भएको छ। गुड मर्निङ भन न।
Good morning.
ल समय खोइ तैँले फेरि।
Morning.
Morning, good morning.
Morning.
म कस्तो टाउको घुमाएर साथीहरू आज बिहान राम्रोसँग निन्द्रा नि नपुगेर होला है। आज बाजे चाहिँ एनआइसियु रुमभित्र हुनुहुन्छ, आज बाहिर झिक्छ कि भन्ने लाग्छ हामीलाई। अब चाहिँ मेरो बाहिरको कामहरू छ अलिअलि, त्योहरू सकेर आमा छोरा हस्पिटल जान्छौँ। बहिनीले खाना लिएर आउँछु भनेछ। अहिले हामी हस्पिटलमै खान्थ्यौँ कि, कति राम्रो छ क्यान्टिन है। पहिला पहिला हस्पिटलहरू कति मैला हुन्थ्यो, अनि हस्पिटलमा बसेर खाना पनि कस्तो घिन लाग्थ्यो नि त गनाएर है। अहिले त हस्पिटल त 5 स्टार होटल जस्तो पो छ त साथीहरू। कति राम्रो ठाउँ ठाउँ फ्लोरै पछि के अरे कति क्याफेहरू खाने ठाउँहरू छ। अनि र जे चिया कफीदेखि लिएर मोमो चाउमिनदेखि लिएर कपडादेखि लिएर हरेक चिज हस्पिटलमा पाउँछ। यति मणिपाल हस्पिटल अहिले यति राम्रो भएको छ, यति सफा, यति राम्रो सफा गरेको गरे 5 स्टार होटल भएको छ मणिपाल हस्पिटल। हस्पिटल हो जस्तै लाग्दैन अहिले त, जता पनि सफा राम्रो है। त्यो बोट बिरुवाहरू त्यस्तै राम्रो, अनि हस्पिटल पनि जताततै कति सफा कति राम्रो, नयाँ मान्छेले लिएको कि साथीहरू। अहिले पहिला मणिपाल हस्पिटल भन्ने बित्तिकै हामीलाई कस्तो डर लाग्थ्यो नि त है, जान नि डर लाग्थ्यो। अहिले त हस्पिटल मणिपाल हस्पिटल आउनुपर्ने हस्पिटल हो भन्ने जस्तै लागेछ। राम्रो के चित्त बुझ्दो भएको छ पहिलाभन्दा अहिले धेरै भयो, धरती आसमानको फरक भएछ पहिलाभन्दा अहिले मणिपाल हस्पिटल। ल, अब चाहिँ हामी यहाँबाट जान्छौँ। हजुर हजुर भन्नुहोस् त। पैसामा समेक दादाले साइन गरेर हालिदिएको यहाँ, हामी यहाँ आउन पाएन, भुर्को देखाउँछ मेरो छोराले यहाँ मोटुले। आएको थिएँ अस्ति आउँदाखेरि भुर्कोमा पैसा हालिदियो भन्ने बिर्स्यो अरे। अनि यसलाई मैले 20-20 हजारहरू धेरै नै दिएको छु, अनि यसले 20-20 हजारहरू हाल्छ। Baby bye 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 bye.
bye bye
ल जान्छौँ, ढिलो हुन्छ फेरि हामीलाई। यता मेरो बहिनी खाना पकाउँदैछ। खोइ हेलो हाई।
हेलो हाई नमस्ते। अब हस्पिटल लाने खाना बनाउँदै
सुकुटी पनि सुकाएको छ।
दाल बनाउँदैछु। यहाँ सुकुटी र घेरौँला, कुखुराको मासु, अनि अब यहाँ तितेको के अरे चटनी बनाउने, अचार बनाउने।
मिठो मिठो पकाउने है। यसले चाहिँ साथीहरू कति हस्पिटलको खाँदा खाँदा तिमीहरूलाई नि मुख फेरायो अरे। अनि हस्पिटलको त अब मन लाएर खाने भन्दा नि बाध्यताले नि खानु पऱ्यो, तर ठिक छ, हामीलाई त हस्पिटलमा कसैलाई दुःख नि नहोस् भनेर हो। आनन्द छ कि पहिला पहिला हस्पिटलको क्यान्टिन हेर्दै खान मन लाग्थ्यो, अहिले त क्यान्टिन घरभन्दा सफा छ हस्पिटल।
घरबाटै लैजान्थ्यो नि त खाना।
कति
मणिपाल हस्पिटल त टाढो जस्तो लाग्यो कि मलाई, त्यही भएर।
मणिपाल हस्पिटल अलि हामीलाई अपाय पर्ने, तर हस्पिटल त एकदम ठिक छ। ल साथीहरू, अहिले हामी चल्दिएको है, यहाँबाट जानु पर्यो। अब फेरि आमा छोरा कता कता जानु छ। हिँड बाबु। कति धेरै हो नि बाइक स्कुटर। ल आमा छोरा काम सकेर पनि आयौँ साथीहरू फेरि हस्पिटलमै। त्योभन्दा पहिला भइछ हामीलाई खाना लिएर आउने मान्छे।
बाबाले खोज्नु गयो बाटोमा
हामी यहाँ बाबुलाई कपडा किन्न किन्नै गएको।
जुस ल्याउनु दापा।
हामी खाना खान लाग्यौँ।
त्यसमै खाऊ न।
त्यो फुट्छ अनि राम्रोसँग।
दुईटा हालिदेऊ सुइजाला।
पर्दैन। पानी त कमाइसक्यौँ।
फुट्छ ल।
पर्यो पानी।
आज धेरै दिनपछि घरको खाना खान पाइयो, बहिनीले लिएर आएर। घरकै खाने खानेका मजै कुछ और है। अच्छे से बैठो हाम्रो बाबाको टेबल। अहिले हामीलाई हालेपछि बल्ल हुन्छ ग्रेभी।
साता।
बजुलाई सुकुटी नहालिदिने।
साता।
साता सतम।
तातो हुँदैन।
अँ ले त, म नि सानो खान्छु।
सानो काटेर यही निच।
ए अँ, चिल्लीले मलाई नि एउटा। ल साथीहरू, हामी त खाना खान लाग्यौँ।
अब
थकाली जतिको छ।
थकाली खाना बनाएर ल्याइछ। धन्यवाद छ है मेनुका गुरुङलाई। समयभरि घर छोडेर हस्पिटलै खाना खान आएछ। कहाँबाट सुरु गरौँ? खाएँ ल साथीहरू, खानै पर्यो होइन। हामीले खायो साथीहरू। अब चाहिँ यो चाहिँ नि बाजुको लागि लिएर जानु पर्यो भित्र। यो भात, गिलो भात, यो चाहिँ दुध।
न तातो पानी सबैजना।
यसरी हिजो त आमाले दुध ल्याएछ भन्थे, अलिकति दुध हालिदिँदा राम्रो हुन्थ्यो नि।
ए मैले नि के अरे ल्याएको थिएँ दुध। मैले जुस लिएर जाँदाखेरि बाजेले मलाई उस नगरेर चाहिँ के नर्स भनेर चाहिँ क्या हो। म नर्स उस भन्नु मैले त जुस खुवाइदिएछ, मेरो छोरीले दुध ल्याएछ भने चाहिँ खाना हुन्छ कि हुन्न भनेर त भन्नु।
आमाले दुध ल्याउने भनेको भाँडा के दुध खान हुन्छ कि हुन्न भनेर सोधेछ के अरे। तेरो आमाले दुध ल्याएछ भने चाहिँ यो भातमा अलिकति हालिदिए राम्रो हुन्थ्यो भन्दै बिचरा।
दुध र भात खाइराख्ने मामा।
अलिअलि मन तातो भयो।
सेलायो भाइ, तताइदिउँ है त्यो भाँडामा।
त्यो भाँडामै हाल्दैन, यो खप्लोको भाँडा।
खोइदिनु त त्यो भाँडा भन। भात चाहिँ जाउलो खाँदै हुनुहुन्छ भित्र।
नेपालमा भन भन सुन
यहाँ मामाहरूलाई भेट भयो के, सुषमा र चेल दिदीले आउनुभएको छ हाँसेर।
सर्जिकल वार्डमा अब भन फेरि चाहिँ सर्जिकल वार्डमा 2 मिनट सर्जिकल वार्ड।
हामी चाहिँ यता, हामी चाहिँ हेरेको हेरे।
अब यो फुबो छोराले मलाई छोडेर अब यो फुबो छोरा खै भयो म भनिकन फ्याटो छोडिदिन्छु, फेरि अर्को मामा
मामा के गर्ने रे मामाको छोरीहरूलाई?
मामा छोरीहरूलाई नमस्कार गर्ने, सलाम छ भन्ने, आरामै रहनुहोस्, सुखी रहनुहोस्, दुखी नहुनुहोस्, जे
फेरि भिडियोमा अर्कै। अब यो भिडियो हेरेर गर्नुहुन्छ नि नमस्ते त, मामाको भिडियो हेरेर नमस्ते।
जिन्दगी सुस्वास्थ्य होस्, निरोगी रहोस्
मामाले अहिले चाहिँ राम्रै भन्नुभयो। यो क्यामेरा पछाडि चाहिँ मामाले सोल्टिनीहरूको लागि के मेसेज गर्नुभएको छ भने वान पिस किनिदिनुहुन्छ होला।
सधैँ।
अनि यसरी आफू ठिटो भएको भए मामाको छोरीहरूलाई 2 दिन लभ गर्दै छोड्दै गर्थ्यो रे।
पालै पालो सबैको पालो पुऱ्याउनु भन्थ्यो मामा।
पाल सपना पाल बनाउँथ्यो। म एउटा मेरो अरू भाइहरूलाई चाहिँ मैले गुहारै माग्दैन क्या, मै ब्रेकअप गर्ने फेरि अर्कोसँग।
दुई दिन एउटासँग गर्ने अनि ब्रेकअप गर्ने, फेरि अर्कोलाई पटाइहाल्ने।
ए सबलाई चाहिँ के
मारे अनि मामाको छोरीहरू सबै घर मारेर राम धुलाई गर्नु अनि
लभको चक्कर
ठिकै छ, ठिकै छ,
लभ गर्दै छोड्दै गयो।
सोल्टिनी जति मिलेर है।
आँट्छ सबै मामा छोरी जति सबै आए पनि आँट्छ। हजुर
नढाँटिकन।
धेरै छ नि हाम्रो मामाको छोरी।
ल रियलमा
तपाईँको सबभन्दा मुटुको धड्कन।
धेरै भएर
फेभरेट।
नाचेको होइन, हुन्छ नि एउटा आँखाले मनपर्ने हुन्छ नि मामा, मनपर्ने नेगेटिभ होइन कि मान्छे के बानी व्यवहार।
ए हजुर
तपाईँको फेभरेट के?
फेभरेट घरको बाहेक के?
घरको
घरको त अब धर्मपत्नी हो घरको त।
एउटा सोल्टिनी ठिक छैन, एउटा सोल्टिनी बेहोरा ठिक छैन। मसँग के मसँग
ला एउटा सोल्टिनी ठिक छैन भाइ, सोल्टिनीहरू लिसन।
अरू छ भने कि मसँग बेहोरा चाहिँ ठिक छैन। एउटा व्यवहार बेहोरा ठिक भयो त मसँग एउटा बेहोरा त लभ हुन्छ होला नि।
भोलि सुन्छ सोल्टिनीहरूले मामा त्यस्तो नभन्नु है।
मनपर्छ तर चाहिँ उनीहरू कसैले पनि मलाई मन पर्दैन कि,
किन मन नपर्ने नि मामालाई सबैले?
किनभने म अलिक बुढो भइगयो नि त, अलिक एजेड भइगयो कि, अलिक बढी नै एजेड
सोल्टिनीहरूले चाहिँ तरुनी देख्नु भएको छ, सोल्टिनीहरू नि बुढी भयो।
होइन। होइन, बुढी त कसैको त भयो, त्यो त मलाई पनि थाहा छ। म जस्तो उमेरले एजेड भएर चाहिँ एजेड भएर बुढी चाहिँ नभएको कि तिनीहरू होइन, त्यो ठिक छ, सबै एकदम ठिक छ। तर चाहिँ
मामा कंस भएर
अनि त्यो भएर चाहिँ के भन्छ अरे खासमा चाहिँ
त्यही हो कुरा भन्नु। ल हाम्रो बाजेलाई एसआइसियु रुमबाट निकालेर वार्डमा ल्यायो। सुनेकै छैन। ए भगवान्, ल कसैले सोधे कसैले खोजे भयो साथीहरू फेरि। चेली दिदी र सुषमा नि आएर हेल्प मिल्यो हामीलाई। कति धेरै भयो सामान पनि, यो नि चाहिने त्यो नि चाहिने, थुपार्दा थुपार्दा है सानो।
यस्तै हो।
मेनुकाको छोटी भएर के छोटी भएर।
मेरो नाम के हो रे?
हिजो त काली आएको त कमी नि हो भन्छ के अरे।
चेलो चेलो सम्झिराखेको छ।
चेली भन न, चेली।
अहिले बाजेलाई औँठी लगाइदिनु।
लगाइदियो भनेको
बजेले लगाइदिन्छ नि के?
आफै लगाइदिन्छ। ल आफै लान्छ रे, आफै लान्छ रे, आफै लान्छ भनेछ।
Happy marriage life. नातिनीहरू हेरेको हेरे मेरो हातमा यहाँ ड्याम बसेको बसे भयो त फेरि। औँठी
तिमीलाई डाम भयो
बाजेलाई औँठी मलाई ड्याम। अनि त्यसो त्योहरू।
कसैले
अहिले चाहिँ हामी चिया लिन आएको साथीहरू, मेरी बहिनी र म। यहाँ सब चिज पाउँछ। यहाँ चाहिँ यस्तो जुसहरू नि पाउँछ। अब बाजेलाई हामी फ्रेस जुस बनाएर ल्याउँछौँ। फ्रेस फ्रेस फ्रुट्सहरू छ, यसको जुस बनाएर लगिदिन्छौँ बाजेलाई। त्यहाँ चिया पकाउँदैछ बहिनीले। हाम्रो चिया र पकौडा रेडी भयो। के खाएको छु यसले होइन, यस्तो हेरेन नखाने जस्तो। मुखै रातो आँ गर्दा रातो हुने रहेछ।
स्ट्रबेरी हो।
ए पकौडी पार्टीहरू पकौडी खाँदैछ। ल खानु, तपाईँहरू खानु, खानुहोस् खानुहोस्। ए त हाम्री बहिनी पकौडाको मजा लिँदैछन्।
हाम्रो फुपू भदाको घर हेर्नुहोस् न, यता हेर्नु न, हाम्रो फुपू भदाको घर।
मैया यहीँ बस्नु है आज राति, यतिकै स्ट्याचु।
हामी
यहाँ बाजेलाई जुस, फ्रेस जुस। हिजो अनारको ल्याइदिएको थियौँ, अनारकोले फेरि भोलि प्रेसर आयो भइजाला भन्ने डर लाग्यो।
आज मिक्स लगाइदिएको। यसमा त नदिउँ है।
त्यसमै दिएँ के भयो र, आफ्नै हामीले खाने त होइन।
ल अनि आधी खाना दिएर राख्ने, एकैचोटिमा एकैचोटि दिने।
भयो खाए खाए खान दे।
यो सबै नखानु, आधी खानु, आधी अहिले खानु।
यो त खान पर्छ चियाको साटो।
उसलाई दिने होइन क्या, तपाईँले खानु ल। यो खानु।
बजेहरू आउनुभयो। भेनाजुलाई भेट्न सली खसौँ सली।
ए त्यहाँ बसेको हो?
दिदीहरू चिया त बजेले लिएर आएछ। अ बजे भेनाजुलाई भेट्न आउनुभएको?
हजुर। ए ल त भाग्यमानी।
भेनाजुलाई भेट्न आउनुभएको रे।
आँखामा दबाई लगाएको कस्तो
सबैलाई आँखाकै प्रब्लम है माइजू।
टम्मै भएछ।
म यहाँ बस्दा यत्तिकै हो कि क्यामेरा त मेरो।
अनि किन तिमीले उहाँ हाले छैन?
अह।
यहाँ बिनु दिदी नै आएको छ।
अँ देखेको छु, यहाँ बसेर मैले सबै मेरो भित्री नजर बाहिरी नजरले सबैलाई हेरेको छु होइन। हेलो, ल बाई बाई छ है मायालुहरू, बाई बाई। ए मेरो छोरा त साथीहरू यस्तो घाम लाग्छ यहाँ बाहिर, यो बरन्डामा बसेर निदाछ। यहीँबाटै यसलाई घाम पनि नभएछ क्या हो। आज मैले मेरो छोरालाई साथीहरू के किन्दैछु हेर्नुहोस् है। मलाई यस्तो कपडा एकदम एकदम मनपर्छ कि, अनि मैले मेरो छोरालाई किनिदिएको यो एउटा जाङ्गे। अनि यो जाङ्गे चाहिँ यसलाई नि मन पर्यो, प्यान्ट चाहिँ यसलाई मन परेको थिएन, तर मलाई मन परेर मैले यसलाई किनिदिएको। देखा त हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ हामीले ट्रेड मलमा हाम्रो साजन दाईको दोकानमा किनेको।
हालिदिनु फेरि यहाँ त्यो बाहिर छ होला।
गर्मीमा शीतलो हुन्छ नि त यो कपडा। अनि साजन दाईले मलाई यस्तो ब्यागहरू कति धेरै दिनुभएको छ, मलाई यसको आवश्यक छ नि त यहाँ हस्पिटलमा, त्यही भएर चारवटा दिनुभएको छ यो ब्याग। अझै दिन लाउनु भएको छ, मैले भयो भयो दाई भनेर धन्यवाद भनेको मलाई।
ए मदी मदी धन्यवाद।
कोही आउने कोही जाने।
नमस्ते सब।
नमस्ते भिनाजु होला। आफे र दिदी आउनुभयो। हाम्रो बाजे आज बाहिर निकालेर खुसी छ। बाई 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 बाजे। ल बाई बाई, मेरो छोरा नि गयो। बाई बाई। अहिले चाहिँ म यहाँ माथिको फ्लोरमा खाजा लिन आएको साथीहरूलाई। यहाँ चाहिँ सबै खाजा पाउँछ।
के प्लास्टिक ल्याएर राख्यो यिनीहरूले भने यो।
प्लास्टिक खानु चाउमिन रेडी। बाजे त चमिक्यो।
कान्छी छोरी आएको छ।
झुम्का न लगाइदिनु भयो, लगाइदिनु बाजेलाई।
सुई हाल्यो हो, यो रगत आउँछ क्या, यो टेवा बनाइदिएछ, यो नचलाउ।
अहिले यहाँ ल्याएपछि आज बाजे र बज्यूको हामीले यहाँ इङ्गेजमेन्ट गर्यो।
औँठी लगाइदिएर
बज्यूलाई नि लगाइदिनु
कमाउने फुर्सदै भएन रे, हाजीले चाहिँ लगाइदियो। कमाउने फुर्सदै भएन रे मेरो त।
कमाउने पाइँदैन। Bye bye.
अब त छिटो घर जाने भनेर न, कहीँ यहीँ आउने हो र
कसले भन्यो आउने भनेर?
होइन, के अरे
अब त नेपालीतिर है, अब त छिटो छिटो निको भएर घर लाने, अनि घर आउने हामी।
अब छिटो घर जाने भन्नु, अब घरमा भेट्ने भन्नु।
ल हामी चाहिँ एकछिन बस्नुहुन्छ, आफूहरू त बिहान नै आउनुभएको बिचरा दिनभरि बस्नुभयो।
ल
बाई बाई।
गयो है।
काला गयो गोरा आयो भने यस्तो भयो त यहाँ त। ल कान्छा कान्छु, हेलो, नमस्ते नमस्ते मेरो भाइ। ए आमा कता आएको? हस्पिटल?
हस्पिटलमा आउनुभएको दिदी होइन।
बाजेलाई हेर्ने बस्ने हेरिरहने। हजुर कट्टु प्रसादले बेस्ट लगायो। ए बा गर्मी भएर यहाँ, ए भगवान् गाह्रो छ हौ हामीलाई। पिसाब त अहिले नलिन्छु भन्छ।
के थैले त कति हाँस्यो तिमीहरू त आज त साह्रै हाँस्यो सन्चो हुन्न क्या।
बिहानदेखिको हाँसेको हाँसेछ भ्यामै।
अनि त्यही भएर त यहाँ प्रेसर हाई भयो त मेरो।
जुन भाजुलु गाएर त्यति हाँसो गरेर
तपाईँहरूको सोल्टी
उसको तिमीहरूको उहाँ सोल्टी, तिमीहरूलाई वान पिस किनिदिन्छ अरे सोल्टीले पार्टी।
जबरजस्ती उठेरै छोड्यो।
त्यसरी उठ्नु हुँदैन, आलो आलै ज्वरो आउन सक्छ, त्यो सिलाइहरू बिग्रिन सक्छ।
सुन्निएछ कि फेस।
त्यहाँ नरिया हाँसो
राति
तोको चुर्खा भन्नु है।
फेरि दिनमा सुतेर राति निद्रा लाउनु ल।
नरु ख बेले
निद्रा त लागिरहेको छ बाजेलाई त के।
लामखुट्टे पनि पसेछ।
घाँटीतिर गर्ने थेकै हो हाम्रो बाजेको भयो भयो भन्ने फेरि के।
तेल
भयो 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 है।
हाम्रो पानी घटे कान्छा बाजे छ नि, कान्छा बाजेको छोरी शकुन्तला हाजीले चिन्छ? शकुन्तला हाजीले चाइना घुमेर लिएर आएको पङ्खा हो।
यो
हजुर हो, चाइनाबाट ल्याएको चाइनाको पङ्खा हो, तपाईँले नि लाउन पायो। मजा आहा?
टिभीमा देखेको
टिभीमा देखेको थिएँ रे, हो यस्तो देखाउँछ नि त अझै। ल चाइनाको पङ्खाले हाम्रो बाजेले पङ्खा लाउँदैछ।
म लगाइदिउँ, म लगाइदिन्छु है।
आफू लान्छ के? ऊ आफूलाई लाउनु यस्तो मनपर्छ क्या अझै सानो सानो कुराहरू खेलेर किताब भयो नि पढ्छ।
चलाइदिए सन्जय तल है।
अब रिठा बानिया सबैजना रिठा बानिया भेट हुने हो फेरि। हस्पिटल धेरै दिन बस्ने होइन।
भेट्यो अनि छोरी
टाउको बनाउँदै।
आँखा खोल्ने हो यो।
ल बाजे पनि सुत्नुभयो हस्पिटलमा भनेपछि हामीलाई प्याट्टै निन्द्रा लागेको छैन क्या, जति सुत्छु भने नि निन्द्रै नलाग्ने हस्पिटल। हाम्रो बहिनीले अक्सिजन तान्दै। ल गुड नाइट साथीहरू, भोलि भेटौँ ल। ल साथीहरू, हामी अब सुत्यौँ। हाम्रो यो बेडमा चाहिँ नि भर्खर भर्खर बिहा गरेको नयाँ दाम्पत्य हुनुहुन्छ दुईजना, अहिले सुतिसक्नुभयो। हामी चाहिँ मरिगयो, निन्द्रा लागेको छैन। यता दाइ पनि सुत्नुभएछ। रातिको 11 बज्न लाग्यो। ल साथीहरू, अहिले रातिको 11:30 बजे हाम्रो बजेर म दबाई लिन आएको। बजेलाई मैले ल्याउने थिएन। अस्ति हामी 4 तला माथि के एनआइसियुमा हुँदाखेरि राति 12 बजे के ट्याक्कै नर्सले देवबहादुर गुरुङको मान्छे हो तपाईँ, यो दबाई लिएर आउनुहोस् भनेर मलाई पठाउनु भयो है। म 4 तलाबाट मुनि झरेँ, यहाँ माथिकोमा बन्द भयो रहेछ नि, मुनि झरेको एउटा आँखा पनि नभेटेको कसैलाई नि। अनि त्यो दबाई लिने ठाउँमा आएर हेलो भनेको त त्यहाँ नि मान्छे नै उल्टै मलाई हेलो भनेको के त्यो गुन्जिएर। अनि पछि खुस्लु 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 गर्दै आयो त्यो दबाई दिने मान्छे बिचरा। अनि पछि त मलाई कस्तो जिरिङ्ग भएको क्या। अनि माथि आएँ, अनि अब त बजेलाई लिएर जान्छु भनेर बजे सुतेको थियो, त्यही भएर नउठाएको के अरे। त्यही भएर आज त 11:30 बजे नै म बजेलाई लिएर पो आएछु त खासमा। कुरो त्यस्तो हो साथीहरू। बजे नातिनी बाजेलाई छोडिदियौँ, हिँड्दैछौँ। हस्पिटलको बसाइ कहाँ सुखमय हुन्छ र। आँखा यस्तो झ्याउरे परेछन् ननिदै ननिदै बजे नातिनीको। निदाम्छु भने सुत्छु भने मरिगयो, निद्रा लाग्ने भयो साथीहरू। अहिले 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 बल्ल अलिअलि लाउँछ, अनि बिहान फेरि छिटै उठ्न परिहाल्यो, के गर्ने होइन बजे?
पर्यो।
ल गुड मर्निङ छ बुढो भनिदेऊ न। हँसाउँछन् भाइ बहिनीहरूले।
त्यस्तै भए।
गुड मर्निङ साथीहरू, हामी उठेर कोरीबाटी गरेर बस्यौँ बहिनी र म।
राखिदिउँ न।
ल ल, यहाँ हिमाल हाँसी छ।
रातो छैन होला।
केही हुन्न। हाम्रो पञ्चमुखी गणेश। अनि अहिले त छोपिएछ बहिनी है यस्तो शिवजी त। यहाँ चाहिँ नि हाम्रो चाइनिज गुम्बा। अनि यहाँ चाहिँ नि हामी अब चिया पानी खान पर्यो। कति भिड हो नि हस्पिटलमा, मान्छे सबै बिरामी हुने। म चाहिँ अहिले व्हिलचेयर लिन आएको छु साथीहरू, बाजेलाई ड्रेसिङमा लानको लागि। व्हिलचेयर चाहिँ यहाँ छ, अब लिएर जान्छु। अहिले म व्हिलचेयर लिएर माथि चढ्दैछु साथीहरू। अरूभन्दा नि साथीहरू हस्पिटलमा निन्द्रा नलाएर यता हो कि आँखा झ्याप्प भएछ, गाँजा खाएको मान्छेको जस्तो झ्याप भएछ आँखा चाहिँ मेरो त।
हामीले
जान्न ड्रेसिङ गर्ने भनिदिन्छ हाम्रो बाजेले।
जे भन्छ उही मानेको छिटो निको हुन्छ, दिशा गरेर आफू हुन्छ भन्छ, अलि दिन त त्यो त हात लाउनै हुन्न।
चक्कर लागेर कि प्रेसर एकदम लो भयो अरे, लो भयो अरे होइन कि लो भयो कि प्रेसर एकदम, त्यही भएर चक्कर लाग्यो अरे बिचरा।
के चल्छ क्या त यो हो खसी।
सोधौँला डक्टरलाई, खाना हुन्न होला नि यो यता ल
अनि क्या यो उतालाई उता फर्काइ आफूले याद पनि हुन्छ क्या।
बिचरा।
झन्डै याद हुने
झोला बोक्नु परेन, साइड ब्याग नबोकी हिँड्ने।
पर्खी
आफू यहाँ झ्याप भएको मान्छे जस्तो भएछ लट्ठै
धन्दा।
होइन। मैयालु
ए मैया यता मद्दत गर्दै मैयालु।
यो चाहिँ ड्रेसिङ रुम।
ओमा
अन्तर्राष्ट्रिय योगा दिवस नेपाल।
त्यही रोजर।
योगाको टी सर्ट लगाएछ मामाले। मामा भात खानुभयो? खानुभयो
पकाउने हो।
हस्पिटलको चप्पा चप्पा छान माऱ्यो मामाले।
मणिपाल हस्पिटल त के हो के झिलिमिली बनाएको छ।
खानेछौँ।
पकौडा खाएर नि काँचो सक्छ।
हजुरबा बस्नु है, म भोलि आउँछु, म गएँ आज।
यस्तो पेपर ल्याऊ है।
ल बस्नु है, आज तपाईँको ज्वाइँ साहब बस्नुहुन्छ, कान्छा ज्वाइँ साहब।
ल ल
ए भते ल जाऊँ
मन्दिरको कुरा गरेर आइसकेको रात
हजुर ल
हामी।
तिमीले पनि कपाल कोर,
अहिले एकछिन पछि गइहाल्छ।
कपाल कोर। त्यो कागसँग के छ
आज म घर जाने हो
यो।
साथीहरू। आज म 5 दिनपछि घर जाँदैछु। मलाई पनि सन्चो भएन कि साथीहरू, त्यही भएर आज म घर गएर रेस्ट गर्छु, भोलि आउँछु। आज बाबा बस्नुहुन्छ बज्यैसँग, त्यही भएर म यस्तो टाउको दुखेछ, म घर गएर टुक्क सुत्ने हो।
फोन गर्नु।
शर्मिलाले युट्युबबाट पैसा कमासी यो गाडी किन्ने रे, त्यही भएर आज हामी यो गाडी बुक गर्न आएको। बाउ छोरी यहाँ बा भरे मैले चलाउँ कि तपाईँले चलाउँछ?
मैले जान्दैन के अरे, आफूले चलाउनु।
ल ल शर्मिला भथे ड्राइभर शर्मिला खलासी।
मैले चलाउँछु।
मैले त जान्दैन, नानीले चलाउँछ।
राजदरबारमा थियो कि यस्तो गाडी यहाँ रहेछ।
कति राम्रो के गाडी है।
बाह्रमा त्यहाँ कोको बोकेर
तँलाई पनि देखाउँछु।
नि मेनुको बहिनी सबै अब घर जान लागेको साथीहरू।
होइन अर्को भएछ त पेट त कति स्यापो छ तपाईँहरूको सँगै हो 9 महिनाको अब बेबी फुत्त निस्किने खाले पेट।
यता बाजेको नि छ नि, बाजेको नि होइन,
खाँदा नि भुँडी बाजेको अलि लिटर
लिटल छैन। ए बाजेको हेर्नु त नि, बाजेको त भरे भोलि भन्छ।
शर्मिला अगाडि बस्छ, दुइटा झोला राखेर मेनुको र मैले बस्छ।
दुइटा झोला राखेर
मेनुको अगाडि बस्ने झरी पछि बस्छ नि, अघि बस्छ म पछि।
आउनु जम्मै मेनुको बस्ने।
ढोकातिर बसेको, उता ढोकातिर बस।
मिलो रहेछ। ल गयो बाजु, कि चिया खाएर जानुहुन्छ? ल बाई बाई।
ए घुमाउने कि तल जाने बाजु? तल जाने।
धेरै आउनु है त्यो। साथीहरू घर आइयो। यस्तो हस्पिटलमा निन्द्रा नलाएर आज एक रात म घर सुत्न आएको साथीहरू, सन्चो नहोला जस्तो भयो। ए यो हस्पिटलको भ्लग नै के खिचेको होला भन्नुभयो होला हजुरहरूले है, एउटा मेमोरी हुन्छ भनेर है। हामी यति यति समयमा हामी यसरी हस्पिटलमा यसरी बसेको थियौँ बाजेलाई लिएर भनेर मेमोरी हुन्छ भनेर मैले खिचेको। अब म घर आएँ, म केही गर्दिनँ, अब म एउटा गाउन लाउँछु अनि घुत्रुक्कै सुत्छु भनेछु। त्यही हो साथीहरू, ल आजलाई यति नै, बाई बाई सबैजना, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। मलाई अलिअलि सन्चो भयो, अब म सुत्छु अनि भोलिको फेरि नयाँ स्टार्ट गर्छु है। टाटा। ल साथीहरू, मैले यो ब्रह्मकुमारी रोपेको एक वर्ष जति भयो है। कस्तो फुल जहिले म खिच्छु भने फुल्ने बेलामा म गाउँ भइजाने अनि कहिले कता भइजाने गरेर मैले खिच्न पाएको थिइनँ। अनि आज चाहिँ नि म हस्पिटलबाट आएपछि मेरो फुल हेर्नु न कस्तो राम्रो फुलेको छ, 9वटा फुलेको छ। यो तिनवटा चाहिँ नि अलि पहिला अस्ति फुल्यो रहेछ र अलि ओइलाइ गयो। अनि अहिले चाहिँ नि 6वटा चाहिँ नि एकदम राम्रो छ। मलाई एकदम टाउको दुखेछ त आज यसको दर्शन, ब्रह्मकुमारीको दर्शन गर्न पाएँ। हजुरहरूको दिन पनि शुभ रहोस्। यो फुल्यो भने शुभ हुन्छ अरे, अनि मैले फुलेको हजुरहरूलाई पनि देखाउँछु भनेर हो। ल हजुरहरूको दिन पनि शुभ रहोस् सबैजनाको। ल कति राम्रो फुलेको छ हेर्नु न है, हेर्नु त कमलको फुल जस्तै लाग्यो म त यो फुल त होइन त। आहा, ल सबैको दिन शुभ रहोस्। ल मेरो अतु ब्रह्मकुमारीले सबैको रक्षा गर। ल तैँले पनि दर्शन गर्ने साहब, दर्शन गर भाइ साहब। ल मेरो छोराको एससी परीक्षाको रिजल्ट एकदम राम्रो आयो, आइसक्यो हाम्रो घरमा, किनभने हाम्रो घरमा ब्रह्मकुमारी फुलेको छ साथीहरू। I am so happy today. ल त बाई बाई।